के साँच्चै ठाडाबत्ती बालेर सन्तान प्राप्त हुन्छ?
यहाँ आएर ठाडो बत्ती बालेपछि पुत्र लाभ भएको छ। जसका सन्तान छैनन्, एउटा सन्तान नहुनेलाई सन्तान प्राप्ति भएको छ भगवान प्रभुको कृपाबाट।
प्रहरी सेना अहिले भर्खर सेनाको चाहिँ ऊ पनि त्यहीँ भएर जन्मिएका छन्।
यसरी यहीँ हामीले मागेर पाएको सन्तान हो यो, भगवान्लाई देखाउन ल्याएको भनेर धेरै हामीले यो भेट्टाइयो।
भनेर
1903मा जन्मिएका हजुरबाउ ठुलोबाउ भनौँ न, यहाँ ठाडोबत्ती बालेर जन्मिएका है।
अहिले त्यो बुढासुढालाई आएर
अहिले नातिहरू नातिनीहरू हाम्रा हजुरबा यहाँ ठाडोबत्ती बालेर जन्मनु भएको अरे भनेर नातिनीहरूले आयो, नाति नातिनाले आएर भने मैले रेकर्ड राखेको छु।
भनेर।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, आज हामी एउटा मन्दिरमा आएका छौँ। लमजुङको मध्य नेपाल नगरपालिका साबिकको इशानेश्वर गाविसमा रहेको इशानेश्वर महादेव मन्दिर। धेरैलाई यो मन्दिरको विषयमा जानकारी हुनुपर्छ। विशेष गरी शिवरात्रिमा यहाँ ठुलो मेला लाग्ने गर्दछ र यो एउटा यस्तो मन्दिर हो, मलाई चाहिँ जानकारी छैन, मैले धेरै ठाउँमा हेर्ने सुन्ने गर्छु, त्यस्तो जानकारी छैन कि रातभरि उठेर यदि ठाडाबत्ती मैले बालेँ भने मलाई सन्तान प्राप्त हुन्छ अरे, छोरा पाउँछु अरे मैले, त्यस्तो खालको भनाइ छ र धेरै व्यक्तिहरू पनि यहाँ आउनुहुने रहेछ र त्यसरी छोराहरू पाएको, सन्तान प्राप्त भएको भनेर चाहिँ ल्याउँदै यहाँ चाहिँ मन्दिरमा चाहिँ भगवानको दर्शन पनि गराउनु हुने रहेछ। खास गरी के हो त्यो, यो एकदम अनौठो पनि लाग्छ, कतिपयलाई हामीलाई अनौठो पनि लाग्न सक्छ। रातभरि बत्ती बालेर चाहिँ त्यो खालको विश्वास छ। ठाडा बत्ती उठेर रातभरि बत्ती बाल्नु भनेको पनि एउटा कष्टपूर्ण व्रत हो जस्तो मलाई लाग्छ शिवरात्रिको दिनमा। र यो मन्दिरको महिमा के छ, के साँच्चै ठाडा बत्ती बालेर सन्तान प्राप्त हुन्छ, त्यो विश्वास के भन्नुहुन्छ यहाँको पुजारीहरू, यहाँको चाहिँ बासिन्दाहरूले? हामी कुराकानी गर्छौँ। हामीसँग यो मन्दिरका पुजारी हुनुहुन्छ गोविन्द सोती, उहाँसँग कुराकानी गर्छु। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो उठेर ठाडाबत्ती बाल्यो भने, यो मन्दिरमा आएर रातभरि ठाडाबत्ती बाल्यो भने चाहिँ छोरा पाइन्छ अरे, सन्तान प्राप्त हुन्छ अरे भन्ने त्यो सुनियो हो। यो परेन, समाउन समाउनु परेन।
हाम्रो प्रहलादजी, हजुरले यो इशानेश्वर मन्दिरको बारेमा विशेष गरेर यहाँ ठाडोबत्ती बालेर सन्तान प्राप्तिको लागि जुन एउटा सोध्नुभयो, म यहाँको पुजारीको नाताले म के भन्न चाहन्छु भन्दा विशेष गरेर यो एउटा ऐतिहासिक मन्दिर हो। नेपालको पशुपतिनाथको मन्दिरपछि दोस्रो महत्त्वपूर्ण एउटा मन्दिरको रूपमा इशानेश्वर महादेवको मन्दिरलाई लिइन्छ र हामीले थाहा पाएअनुसार यहाँ हाम्रा पूर्वजहरूले जुन यो ठाउँमा मन्दिर उत्पत्ति भए, महादेव शङ्करजीको उत्पन्न हुनुभयो, उत्पन्न भएपछि मन्दिर स्थापना भयो, यहाँ घुटीको व्यवस्था भयो, पूजा सञ्चालन हुँदै आयो। सञ्चालन हुँदै आएपछि धेरै दिन हुन त महत्त्वपूर्ण नै छन्, विशेष गरेर शिवरात्रिको महत्त्व बढी नै छ, किनभने यस समयमा टाढा टाढाबाट भक्तजनहरू आउने गर्छन्। आफ्ना भनौँ एउटा भगवान्प्रति एउटा श्रद्धाभाव राखेर धेरै भक्तहरू आउनुहुन्छ। यो भूमिमा, यो पावन भूमिमा आएपछि केवल एउटा भगवान् शङ्करजीको दर्शन मात्र नभएर अरू आपसी भेटघाटदेखि लिएर विविध व्यावहारिक पक्षहरू पनि जोडिएको थाहा पाउँछौँ हामीले। र त्यसपछि यहाँ वैशाखमा यो विशेष गरेर साबिकको इशानेश्वर गाविस वैशाख 1 गते जब नयाँ वर्ष सुरुवात हुन्छ त्यो 1 गते यहाँ सामूहिक रुद्री गरिन्छ। त्यसपछि कार्तिक 1 गते सामूहिक रुद्री गरिन्छ। तुला सुरु भएपछि, वैशाख मेष सुरु भएपछि वैशाख 1 गते यो आफ्नै महत्त्व छ। यहाँ नियमित पूजा हुन्छ साँझ बिहान र कति यहाँ पूजा रुद्री गर्न पनि आइरहनुहुन्छ।
कहाँ कहाँबाट आउनुहुन्छ त? पोखरा?
विशेष गरेर अब पोखरा काठमाडौँदेखि नै आउनुहुन्छ, अब बागलुङ, पर्वत, कास्की, तनहुँ, गोर्खा लगायत चितवन लिएर विविध जिल्लाहरूबाट, विविध थलबाट, ठाउँबाट मान्छेहरू यहाँ आउने गर्नुहुन्छ। ऐपछि पनि पूजा गर्नको लागि भिडै हुन्छ भने शिवरात्रिमा विशेष भिड लाग्छ, किनभने यहाँ आएर ठाडोबत्ती बालेर एउटा सन्तान प्राप्ति हुने भएको हुनाले त्यसको लागि कोही भक्तहरू विशेष गरेर महिलाहरूले बसेर बत्ती बाल्नुहुन्छ। अनि कोही जसका छोरा पनि छैनन्, छोरी नै छैनन्, सन्तानै छैनन् भने सन्तान प्राप्तिको लागि ठाडो बत्ती बाल्नुहुन्छ भने जो छोरी छन्, छोरा पुत्रको इच्छा राख्नेहरूले पनि ठाडो बत्ती बाल्नुहुन्छ। र अहिलेसम्म थाहा पाएअनुसार यहाँ आएर ठाडो बत्ती बालेपछि पुत्र लाभ भएको छ। जसका सन्तान छैनन्, एउटा सन्तान नहुनेलाई सन्तान प्राप्ति भएको छ। भगवान प्रभुको कृपाबाट सन्तान प्राप्त भएको हामीले धेरै थाहा पाएका छौँ। अहिलेसम्म हामीले अनुभव गरेसम्म 90% सफल भएको छ। जुन मनोकामना, जुन आकाङ्क्षा राखेर श्रद्धालु भक्तहरू यहाँ आएर भगवान्सँग जुन ठाडो बत्ती बाल्नुहुन्छ, यहाँ आएर पूजा अर्चना गर्नुहुन्छ, यसबाट धेरैको इच्छा एउटा पुरा भएको हामीले महसुस गरेका छौँ। कसरी भन्दा जसले अघिल्लो वर्ष ठाडो बत्ती बालेर जानुभयो, अर्को वर्ष बच्चा भयो, जब बच्चा 1-2 वर्ष भएपछि यो यहीँ हामीले भगवान्सँगै मागेर जन्म भएको बच्चा हो, यो देखाउन ल्याएको भनेर यसरी देखाउन ल्याउने गर्नुहुन्छ। यो परम्परा अहिलेसम्म चलि नै आएको छ।
यो गुरु जस्तो यसैको माथिपट्टि नि ठ्याक्क यो ठाडाबत्ती बालेकाको नाम दर्ता गराउन सचिवालय भन्नुभएको रहेछ, यो किन खास पहिलादेखि त यस्तो जन्मिएकाहरूको हामीसँग अब अभिलेख राख्न थाल्यो हामीले?
ए ल, यो हजुरले यहाँ सोधिहाल्नुभयो, मैले जाने बुझेसम्मको मैले भन्नुपर्ने हुन्छ। हाम्रो यो इशानेश्वर महादेव मन्दिर पहिला त्यति हामीले व्यवस्थित गर्न सकेका थिएनौँ।
ए
यो ऐतिहासिक स्थल हो, यसको महत्त्व चारैतिर छ। सबैको एउटा आस्थाको केन्द्र, एउटा आध्यात्मिक केन्द्रको रूपमा अहिले यो प्रसिद्ध हुँदै आयो। सुरु सुरुमा यहाँ समिति थिएन, अहिले क्षेत्र विकास समिति पनि बनेको छ। अनि त्यसका साथसाथै हामीले एउटा पुजारी समिति पनि बनाएको छौँ। अलिकति नयाँ ढङ्गले पूजा व्यवस्थापन गर्दै जाउँ, यसलाई अलिकति विकास विस्तार बनाउँदै जाउँ भन्ने हिसाबले अहिले हामी अगाडि बढिरहेका छौँ। सुरुमा मात्रै यसको गुठीको व्यवस्था छ। यो इशानेश्वर महादेव मन्दिरको पूजा सञ्चालन गर्नको लागि 60 मुरी एउटा जमिन खेतको व्यवस्था छ। त्यो मन्दिरभन्दा अलिक टाढा भएको हुँदा यहाँ वरिपरि मात्रै मन्दिर थियो, त्यो जग्गा नभएको हुँदा कुनै त्यस्तो पार्टी पौवाहरू त्यस्तो व्यवस्था हुन सकेको थिएन। जब यो क्षेत्र विकास समिति बन्यो, बनेपछि बिस्तारै हामीले अहिले धेरै गर्न नसके तापनि यहाँको बाटो अनि शिवरात्रिमा आएर ठाडोबत्ती बाल्नेहरूको लागि एउटा पार्टी पौवाहरूको व्यवस्था यहाँ व्यक्तिगत रूपमा विभिन्न व्यक्तिहरूले यहाँ जस्तो चितवन, पोखरा, कास्की पोखरादेखि लगायत विभिन्न स्थलको व्यक्तिहरूले आफ्नो व्यक्तिगत रूपमा पनि यहाँ कोठाहरू बनाइदिनु भएको छ, पौवा निर्माण भएको छ। अलिकति केही सहज भएको छ ठाडो बत्ती बाल्नको लागि अथवा बसेर बत्ती बाल्नको लागि अलिकति व्यवस्था हुँदै आएको छ। अझै गर्न हामीले यहाँ सकिरहेका छैनौँ।
त्यो शिवरात्रि नै कुर्नु पर्दो रहेछ है ठाडाबत्ती बालेर चाहिँ यो सन्तान प्राप्त गर्न। अरू बेलामा आएर कसैले ठाडाबत्ती बाल्ने त्यो के खास शास्त्र या भनौँ न त्यो हामीले चलनै चलाइएन कि होइन? जस्तो कतिपयलाई त अब यो भिडियो हाम्रो यो कार्यक्रम हेरे पछाडि नै ओहो मेरा सन्तान छैनन्, म आज भोलि नै त्यो विधि पुर्याएर चाहिँ ठाडाबत्ती बाल्न सक्छु सक्दिनँ, यो शिवरात्रि नै कुर्नुपर्ने खास केही त्यस्तो तपाईँले बुझ्नु भएको छ गुरु?
अब यहाँले सोधिहाल्नुभयो, सोधेपछि मैले थाहा पाएसम्म त भन्नु पर्यो। र यो ठाडाबत्ती बाल्नको लागि त अहिलेसम्म अरू समयमा ठाडाबत्ती बालेको थाहा पाइएको छैन। र अनिष्टादि ग्रहहरू ग्रह शान्तिको लागि, स्वस्ति शान्तिको लागि यहाँ आएर एउटा भगवानको आराधना गर्नुभएको छ। त्यसरी इच्छापूर्ति त उहाँहरूले गर्नुभएको छ। एउटा शान्ति, एउटा विश्वास, एउटा त्यो छाप त राम्रै प्रभाव परेको छ कि जस्तो मलाई लाग्छ। किनभने मान्छेहरूको आगमनले गर्दा जस्तो सोमबार, औँसी, एकादशी लगायत वैशाख सङ्क्रान्ति, कार्तिक सङ्क्रान्ति देखि लगायत आदि आदि यस्ता पर्वहरूमा मान्छेहरूको भिडभाड हुन्छ। त्यो हिसाबले र यो उहाँहरू मैले थाहा पाएसम्म कुनै दिन कुनै एउटा टोली, चाहे त्यो आमा समूह होस्, चाहे अरू गाउँको कुनै एउटा टोलीलाई यसरी इशानेश्वर महादेव मन्दिर करापुटार जाउँ, त्यहाँ गएर बत्ती बालौँ, भजन कीर्तन गरौँ, रातभरि जागा भएर बसौँ भनेर त्यो हिसाबले त मान्छेहरू आउने जाने गर्छन्। वर्षमा दुई चार पालि रात बिताएर बत्ती बालेर भगवानको आराधना गरेर भजन कीर्तन गरेर रात बिताएको कुरा त मैले थाहा पाएको छु। र शिवरात्रि बाहेक अरू समयमा ठाडो बत्ती बालिएको छैन, किनभने अब जे हो भएको र थाहा पाएको कुरो भन्नु पर्यो है। अब भोलि
तर पनि सबैले विश्वास गर्नुभएको छ शिवरात्रीमा ठाडाबत्ती बाल्यो भने पुत्र लाभ चाहिँ हुन्छ भन्ने चाहिँ सबैलाई विश्वास छ
धेरै विश्वास छ, विश्वास परेको मलाई थाहा छ, किनभने विविध ठाउँमा धेरै ठाउँको मान्छेहरू आउनुहुन्छ, त्यो एउटा राम्रै प्रभाव यसको पुगेको थाहा छ। अनि यसरी यहीँ हामीले मागेर पाएको सन्तान हो यो, भगवान्लाई देखाउन ल्याएको भनेर धेरै हामीले यो भेट्टाइयो।
भनेर यही ल्याउनु।
त्यसले गर्दा पनि राम्रै विश्वास बाहिर परेको रहेछ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद सर। ल, यसको विषयमा थप जानकारी हामी चाहिँ चन्द्रकिरण घिमिरेसँग लिन्छौँ। उहाँ चाहिँ यहाँको तपाईँ कार्यालय सचिव हुनुहुन्छ उहाँ चाहिँ। ल, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो ओम नमः शिवाय। यहाँले यो इशानेश्वर महादेव मन्दिरको परिचय लिन खोज्नुभयो। मैले सर्टकट जानेको यो हामीले सुन्दाखेरि 1694 ए सम्मको जो यहाँ त्यहाँदेखिसम्म पाइयो, 600 वर्ष अगाडिकोसम्म हामीले इतिहास फेला पार्यौँ। यो ढुङ्गा, यो कुदिएका ठाउँमा, यो टुनालहरूमा लेखिएका त्यो चाहिँ पुरातत्व विभागले चाहिँ श्री 5 नेपाल सरकारको चाहिँ उसले चेक गर्दाखेरि पुरानो रहेछ।
यो 600 वर्ष पुरानो रहेछ।
हामीले चाहिँ किंवदन्तीहरू फेला पार्यौँ। र यहाँ ठाडाबत्ती बाल्ने कुरामा अब यहाँ मैले 1903 सम्मको चाहिँ रेकर्ड मैले राखेको छु, मसँग छ यहाँ रेकर्ड।
ए भनेको 1903 जना चाहिँ आए सम्पर्कमा।
1903मा जन्मिएका हजुरबाउ खोलाबाबु भनौँ न, यहाँ ठाडाबत्ती बालेर जन्मिएका है।
ए अहिले त्यो बुढेसकाल लाएर नि
अहिले नातिहरू नातिनीहरू आएर मेरा नातिनीहरूले अस्ति
ए ती नातिनीहरूले भने मेरा हजुरबा पनि यहाँ चाहिँ ठाडाबत्ती बालेर जन्मेका रहेछन् भनेर तिनीहरूले
हाम्रो हजुरबा यहाँ ठाडाबत्ती बालेर जन्मनु भएको अरे भनेर नातिनीहरूले आयो, नाति नातिनाले आएर भने मैले रेकर्ड राखेको छु है।
भनेर।
यो मैले चाहिँ पुरानो खोज्दै राखेको छु। र अझै अनि फेरि गत सालमा हाम्रो यहीँ नै ठाडाबत्ती बालेर एउटा अहिले परराष्ट्र मन्त्रालयमा हाकिम हुनुहुँदो रहेछ उहाँ दिपक कोइराला भन्ने है, उहाँ यसरी नै घुम्दै आउनुभएको थियो र मसँग कन्ट्याक्ट भयो, बोलाचाली भएपछि अनि त्यहाँबाट के छ कसो भन्दा म यहाँ आएर जन्मिएको, आमाले ठाडाबत्ती बालेर जन्मिएको अरे, म अहिले 45 वर्षको भएँ, म अहिले परराष्ट्र मन्त्रालयमा जागिरे छु भन्नुभयो।
ए अँ अँ
अनि त्यसो भए हजुरको परिचय त मैले राम्रोसँग लिन पऱ्यो भने, इतिहास त लिनु पऱ्यो मैले भनेपछि अनि त्यहाँबाट उहाँले चाहिँ उतिखेर आमालाई फोन गर्नु, उहाँ आमा म कुन कति सालमा के के सबै कुरा फोनमा बोल्नु, अनि फोनमा मैले सुनेँ है, र सबै रेकर्ड चाहिँ मैले राखेँ है, सबै त्यो रेकर्ड राखेँ। र उहाँसँग अनुरोध पनि गरेँ मैले पछि, मेरो त रिलेटिभ भइराख्यो बेला बेलामा फोन गर्दा ल प्लिज कृपया चाहिँ हाम्रो यहाँ शिव पुराण चाहिएको छ यो मन्दिरमा, हजुरले चाहिँ यति कष्ट गरिदिनुहोस्, कति लाग्छ पैसा हामी दिन्छौँ भन्दाखेरि ल म खोज्छु भन्नु। अनि खोज्दा खोज्दै आखिर सूर्य पुराण पाउनुभयो र सूर्य पुराण चाहिँ पठाइदिनु भयो है। र अहिले हामीहरूले यहाँ विष्णुहरू दाजुहरू रामचन्द्रहरू सबै आएर यहाँ गुरुहरू गएर पढ्नु चाहिँ सूर्य पुराण त्यहाँ अफिसमा छ, पढ्नुहुन्छ भने
जोस् यहाँ चाहिँ अब यो शिवरात्रीमा ठाडाबत्ती बालेर मान्छे चाहिँ अब जन्म चाहिँ हुँदो रहेछ।
हुँदो रहेछ। र यहाँ पछि पनि आए पोहोर फाउनमा है, सिग्लेसका
यो त अचम्मै है नि त यो मन्दिरको त एकदम ठुलो विशेषता होइन त यो।
एकदमै ठुलो हो यो, नपत्याउने खोलाले बगाउँछ भन्छ नि, यहाँ मान्छेले पत्याएको थिएनन् है।
ए अँ
यथार्थ चाहिँ अब के भयो भने यहाँ हुँदो रहेछ के, तर बत्ती बाल्ने बाल्ने भने चित्त एकातिर यहाँ बत्ती लिएर त्यो हुँदो रहेछ। मैले यथार्थ मैले अब यहीँ बुढो भइयो अब है, देखियो जानियो 68 वर्ष भइसक्यो, अब यहीँ हुर्कियो जन्मियो बुढो भइयो,
कति वर्ष हुनुभयो? ए अँ भनेको चित्त अन्त बत्ती यहाँ बालेर हुँदो रहेछ।
बत्ती बालेर त्यो हुँदो रहन्छ। एकाग्र एक मन एकदमै खालि त्यही ओम नमः शिवाय।
तर सन्तान नपाएर त पीडा भएर आएका मान्छेले त चित्त अन्त राखेर बत्ती बाल्न त आउँदैनन् होला नि त, चित्त त कहाँ लिएर।
खै त्यस्ता पनि फेला परेका छन् बाबु, त्यो इतिहास पनि म त्यो किन कोट्याइराख्नु अहिले है, त्यस्ता पनि छन्।
ए
त्यसो भएको हुनाले
तर सच्चा मनले आएर बत्ती बालेकाले सन्तान पाउँछ नि, अनौठै रहेछ है।
त्यसो एकदमै राम्रो छ। त्यो सिग्लेसका मान्छे पछि शिवरात्रि पछि नै आयो, पछि थाहा पाएर छन् यो ठाउँमा त यस्तो छ अरे भनेर पोखरा झरेछन् उनीहरूले यहाँ सुनेछन् र यहाँ आयो, दिउँसो आयो, पोहोर फाउना हो, अनि फाउना आयो, अनि त्यहाँबाट दिउँसो मसँग कन्ट्याक्ट भयो, क्या यसलाई हामी त यस्तो यस्तो गरेर आएका भनेर जोडी आए, बिकाउन् है, बिकाउन्।
ए
ल अब आयो त अब संरक्षण गर्नु परेन र मैले यहाँ टाट राखिदिएँ, यसरी ओढाइदिएँ। अब तिनको संरक्षण अपरिचित मान्छे आएछन्, यहाँ केही भयो भने को जिम्मेवारी? आखिर क्षेत्र विकास के सोती यहाँ पुजारी जिम्मेवारी हुन्छ नि, त्यहाँ के उनीहरूलाई केही भयो भने त्यसो भएर म आफै हेरी यहीँ सुतेको छु। तिनीहरूले त्यहाँ ठाडो बत्ती बाल्ने आडा लाउने बनाइदिएँ, टाटा राखेर होइन फाउना पछि क्या, पछि यहाँ पछि
शिवरात्रिकै दिन अर्कै दिन आएर ठाडोबत्ती बाले। ए अँ ए भनेको शिवरात्रिमा आउन भ्याएनन्, पछि थाहा पाएछन् अनि आएर फेरि बाले अरू
पछि आएर म हेरी यहीँ एउटा म्याट ओछ्याएर यहीँ सुतेँ उनीहरूलाई कुरो रातभरि बुढाबुढी ठाडोबत्ती बाले है, त रेकर्ड छ मसँग है, उनीहरू कहाँ कहाँ हो खै त्यो रेलवे मैले खबर अरेको छैन है, फोन नम्बरसम्म होला मसित,
सुत्नुभयो यहीँ रातभरि बत्ती बाले उनीहरूले। अनि सन्तान प्राप्त भयो कि भएन? ए अँ एक वर्ष पुगेको छैन होला नि त अहिले गएको फागुन होला। ए
भर्खरै हो, अब त्यति भएको छैन है।
जे होस् अरू अरू दिन पनि अब आउन सुरु भयो होला नि जोराहरू।
सुरु अब त्यहाँदेखि यता त त्यति आएको छैन, सोध्न त मसँग धेरै सोधे, मेरो नम्बर चाहिँ जहाँसुकै पुगेको छ, सोधेका छन्। मैले चाहिँ सोमबार पार्नुहोस् है, सोमबार पारेर आउनुहोस्, विशेषतः वैशाख, कार्तिक, साउन होइन यस्तो यस्तो होइन यसरी दिने जो अहिले पछि होइन भनिदिएको छु मैले जानेको।
फागुन भइहाल्यो, शिवरात्रिको बेला भइहाल्यो।
र उनीहरू विश्वस्त भएर अनि गएन, फोन त भइहाल्यो, कहाँ कहाँ जन्मियो भनेका छन्।
भनेपछि त्यत्रो परराष्ट्र मन्त्रालय ठुलो अझै धेरै ठुल्ठुला ठाउँमा नि पुग्यो होला नि कि यहाँबाट है त्यो
पुजा छन् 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 छन्, रेकर्ड छ।
है।
प्रहरी सेना अहिले भर्खर सेनाको चाहिँ ऊ पनि त्यहीँ भएर जन्मिएका छन् सेनामा गयो भने अहिले शिवरात्रिमा त आयो नि ती सेनाहरू, त्यस्ता पनि म यहाँ जन्मिएको अरे यसरी भने सेनाहरूले आएर भन्यो।
ए अँ ए अँ भने
मसँग त सेनासित त रिलेटिभ थियो, फोन नम्बर पनि छन् तिनीहरूसित मसित है। र यसरी चाहिँ मैले यो चाहिँ राखेको चाहिँ यहाँ त्यहाँभन्दा अगाडि उहाँहरूले सोती परिवारले राख्नु भएको रहेछ रेकर्ड त्यत्तिकै।
ए अँ
अनि जब म यहाँ चाहिँ कर्मचारीमा नियुक्ति भएँ त्यहाँ पछि अनि त्यहाँबाट मैले एउटा एउटा नयाँ त गर्नु पर्यो नि, के गर्ने त म मेरो आफ्नो कार्यकालमा भनेर यो सुरुवात गरेर पोहोर चाहिँ कपडाको बनाएर राखेको थिएँ त्यहाँ, अहिले चाहिँ अनि यस्तो बनाएर जहाँसुकै शिवरात्रिमा जतासुकै टाँगियो, सबैलाई ज्ञान भयो।
राख्नुभयो तपाईँ पऱ्यो पऱ्यो नयाँ रेकर्ड राख्नुभयो।
एकैचोटि 300 जनाको त यो यहाँ सचिवालय थियो, 300 जनाको त त्यहीँ भयो।
भनेपछि यो मन्दिर जे होस् अनौठो छ, एकदम महिमा छ यसको होइन। आएर बत्ती बालेपछि चाहिँ यहाँ
एकदम यसो त महिमा, यसो गुण गाएरै सकिँदैन, वर्णन गरेर सकिँदैन।
ए ईशानेश्वर महादेवको,
यति इशानेश्वर महादेव यहीँ उत्पत्ति भएर सन्तानेश्वर महादेव वीरनारायण शाहका सन्तान नभएर है, अनि यहाँ आएर वीरनारायण शाहका सन्तान जन्मिएपछि उहाँले 60 मुरी खेत उहाँ राखिदिनु भएको रहेछ।
त्यही भएर यसलाई सन्तानेश्वर महादेव भन्दो रहेछ होइन। अँ गुठी बनाइदिनु भयो।
गुठीमा यही पत्रिकामा छ है, राखिदिनु भएको र त्यहाँदेखि सञ्चालन अहिले 1694 साल
भनेपछि वीरनारायण शाहले नि त्यतिखेर ठाडोबत्ती बालेर रहेछन् क्या। ए
600 वर्ष त अगाडिको भनेपछि त
गुरुले के भन्दै हुनुहुन्छ?
वीरनारायण शाह र उनकी धर्मपत्नी सालाधारा
सालाधारा।
उहाँहरूले यो मन्दिरको पूजा व्यवस्थापनको लागि गुठी व्यवस्था राखिदिनु भएको।
ए उहाँहरूले ठाडोबत्ती बालेर सन्तान प्राप्त भएर
त्यहाँदेखि नै अनि यो अब अहिलेसम्म पूजा अहिलेसम्म चलिआएको रहेछ।
जे होस् यसको महिमा त धेरै ठुलो रहेछ नि होइन गुरु?
महिमा त धेरै छ, धेरै छ। किनभने यताउता सुन्दा थाहा पाउँदा मभन्दा धेरै भनौँ न उमेरको हिसाबले अब 60-61 वर्ष भयो, योभन्दा अगाडि अहिले 80-90 पुगेका बुढाहरू पनि हाम्रा बाआमाले ईशानेश्वरसँगै हामीले एउटा ठाडो बत्ती बालेर सन्तान मागेर म यसरी जन्मेको हुँ भन्ने एउटा 80 वर्षको मान्छे नि मैले भेट्टाएको थिएँ।
वृद्धहरू।
मैले उहाँको नाम मलाई आएन, म समानका त धेरै मैले भेट्टाएँ, मैले थाहा पाएँ अनुसार है।
ए ए ए हस्, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
हस् हस् त धन्यवाद हाम्रो मिडियालाई।
हस्।
पोखरा मिडिया होइन।
हस् हस्, धेरै धेरै धन्यवाद छ। पोखरा मिडिया क्लब हेरेर साथ दिनुभयो यहाँहरूलाई पनि विशेष धन्यवाद छ। खास गरी आज हामीले चाहिँ इशानेश्वर महादेवको चाहिँ महिमाको चाहिँ विषयमा चाहिँ कुराकानी गऱ्यौँ र खास गरी यो एउटा अनौठो र एकदम धेरै महिमा भएको इशानेश्वर महादेव, यसको विषयमा तपाईँहरूलाई धेरै थाहा हुनुपर्छ। शिवरात्रिमा एकदम ठुलो मेला लाग्ने गर्दछ यहाँ र विशेष गरी सन्तान नभएकाहरू आएर ठाडाबत्ती बाले पछाडि यहाँ सन्तान प्राप्त हुन्छ भन्ने विश्वास छ। र धेरै व्यक्तिहरू अघि नै पनि भन्नुभयो, परराष्ट्र मन्त्रालयको चाहिँ सचिव या हाकिम भन्नुभयो उहाँले, कुन स्तरको हुनुहुन्थ्यो उहाँ चाहिँ दीपक कोइराला नामै उहाँले किटान गर्नुभएको छ। अनि सेना लगायत धेरै व्यक्तिहरू हुनुहुन्छ। मलाई पनि धेरै व्यक्तिहरूले चाहिँ भन्नुभएको छ कि इशानेश्वर महादेव मन्दिरमा गएर चाहिँ मेरो आमाले चाहिँ बत्ती बाल्नु भएको थियो, म जन्मिएँ भनेर। यो एउटा विश्वासको कुरा हो। जो हामी धर्मप्रति विश्वास गर्छौँ, जो हामी चाहिँ ओमकार परिवारप्रति विश्वास गर्छौँ, उनीहरूका लागि यो एउटा महत्त्वपूर्ण कुरा हो। र देश तथा विदेशमा पनि इशानेश्वर महादेव सन्तानेश्वर महादेवको रूपमा परिचित छ। र यो महादेवको यो ठाउँ चाहिँ पश्चिम नेपालकै पाशुपत क्षेत्रको रूपमा विकास भइरहेको छ र नगरपालिकाले पनि यसको धेरै विकास गर्नका लागि योजनाहरू बनाइरहेको छ। हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ। यदि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ भने कम्तीमा एकचोटि यो मन्दिरको दर्शन गर्नुहोस्। तपाईँलाई कतिको विश्वास लाग्छ दर्शन गरिसके पछाडि तपाईँले चिताएका कुराहरू या बत्ती बालिसके पछाडि भएका नभएका कुराहरू तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अनि फेरि हामीलाई सम्पर्क गरेर तपाईँहरूले पनि जानकारी दिन सक्नुहुन्छ, रहेछ नि त हामी गएर बत्ती बालियो यो रहेछ भन्नुहोस्। यदि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ यो भन्दा पहिला तपाईँहरूले आएर बत्ती बाल्नु भएको थियो र सन्तान प्राप्त भएको हो भने पनि तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला, ताकि हामीलाई पनि जानकारी होस्, ए फलानु ठाउँको व्यक्तिले पनि गर्नुभएको रहेछ भनेर हामीलाई पनि जानकारी हुन्छ, अरूलाई पनि एउटा खालको ए रहेछ नि त भन्ने खालको चाहिँ विश्वास अझ बढाउन सकिन्छ, बढ्न सक्छ। त्यसकारण हेरेर साथ दिनुहरूलाई धेरै धेरै धन्यवाद छ। यो काम चाहिँ तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अनि यो विश्वकै भनौँ, नेपालकै विश्वकै होइन, यस्तो अनौठो मन्दिर जहाँ ठाडाबत्ती बालेर चाहिँ सन्तान प्राप्त हुने यो मन्दिरको विषयमा तपाईँ हाम्रा त सन्तान होलान् या नहोलान्, छैनन् भने तपाईँहरू आएर बत्ती बाल्न सक्नुहुन्छ। यदि सन्तान नभएकाहरू हामीले आफ्नो फेसबुक ट्विटरमा चाहिँ यो भिडियो सेयर गऱ्यौँ भने उहाँहरूले हेर्नुहुन्छ र यो कुरा थाहा हुन सक्छ, कतिलाई थाहा नहुन सक्छ। त्यसकारण तपाईँहरूले यो पुण्य काम पनि गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र यदि तपाईँहरू ठाडाबत्ती बालेर सन्तान प्राप्त भएको हो भने तपाईँले हामीलाई स्क्रिनमा देखाउँछौँ, त्यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।